भर्खरै हजुरले मतदान गरेर आउनुभयो है, के भन्न चाहनुहुन्छ?
सबैलाई आज यो जुन चाहिँ 23 तारिक हाम्रो मतदान, राज्यमा सरकार बनाउनु पर्ने है। यतिकै दिनसम्म प्रचार प्रसार सबैले आफ्नो आफ्नो पोलिटिकल पार्टीले आफ्नो आफ्नो ढङ्गमा प्रचार प्रसार गरे तापनि यसपालि भनौँ न सन्तोषजनकै भयो। प्रचार प्रसारमा कुनै मारकाट हुन सकेन। अलिअलि छिटपुट घटना बाहेक चाहिँ राम्रो रह्यो भनौँ न। अलिकति हाम्रो पहाडमा सुधार आउँदै जाँदैछ। विचार नमिल्नु सक्छ, मान्छे मान्छे त एउटै हो नि त। हामी यो गाउँ बस्छौँ, आज न तथानाम भएर भोलि फेरि टाउको लुकाएर हिँड्ने ठाउँ नहोस्। सबैले राम्रै हिसाबले प्रचार प्रसार भयो, राम्रै हिसाबले विचार। तर जुन प्रकारको जोस अब हुनुपर्ने त्यो सही भएको छैन। र पनि मान्छेले योपालि अब दिल्ली बम्बईबाट कता कताबाट पनि भोटमा नाम काटिन्छ भनेर योपालि चाहिँ भोट ज्यादै हुन्छ होला है। पहिला पहिला 70सम्म हुन्थ्यो भने सायद आशा गरिन्छ यसपालि 80-85 चाहिँ पुग्छ कि भन्ने हामीलाई आशा लागेको छ। जे जसो होस् भोट राम्रै भएको छ, राम्रै हुन्छ होला। जसले जित्नेलाई पनि अब बधाई छ, हार्नेलाई चाहिँ अब अर्को पालि कोसिस गर्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। राम्रै भएको छ र यो प्लेन्स एरिया पनि राम्रै भएर जान्छ भन्ने मलाई विश्वास लागेको छ।
विशेष गरी बीजेपीले बङ्गालमा परिवर्तनको जुन घोषणाहरू गरिरहनु भएको छ है, सबै जग्गामा परिवर्तन ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
परिवर्तन भनेर त अब बीजेपी पार्टी लागिसकेको छ है, तर अब के कसो अन्तिम त जनताले नै हो मतदान गर्ने, त जनताले कसलाई रुचाउँछ त्यो चाहिँ ठुलो कुरा हो। अब यो भनेर भन्न मिल्दैन कि यसपालि बीजेपीकै सरकार आउँछ भन्न पनि मिल्दैन, टिएमसीकै सरकार भन्न पनि मिल्दैन। किनभने जबसम्म 29 तारिक अझै भोट छ, यो 23को फर्स्ट चरणको भोट हो, सेकेन्ड चरणको भोट हो। मान्छेको अब मतदानमा रुचि कता कता छ, जसले राम्ररी भनेर कन्भिन्स गरेर जिताउन सक्छ। अब बीजेपीले परिवर्तन यात्रा भन्दैछ भने दिल्ली दिदीले पनि आफ्नो हिसाबले प्रचार प्रसार गरिरहेका छन् होइन। योपालि बङ्गालको आफ्नै व्यवस्था हुन्छ भन्ने उहाँहरूको सोच आफ्नै आफ्नै छ। तर मलाई लाग्छ योपालि हेरौँ के कसो हुन्छ। 29 पछाडि अब 4 तारिक मात्रै भन्न मिल्छ, यो पार्टीले जितिहाल्छ भन्न चाहिँ मिल्दैन मलाई लाग्छ।
अहिले घरि हेर्दाखेरि पहाडमा तिनैवटा सिटमा सबैभन्दा एकदम जटिल चाहिँ खरसाङ रहेको छ, खरसाङ विधानसभा रहेको छ नि।
खरसाङ विधानसभा रहेछ, टफै टफ छ, किनभने यसमा अब टर्च लाइटको पनि प्रचार प्रसार र जुन प्रकारको उहाँहरूको अर्गनाइजेसन छ त्यो भिडले हो भने त उहाँहरूले जित्नुपर्ने हो। तर अब बीजेपीको पनि यता साइलेन्स भोटरहरू छ है, साइलेन्स भोटरहरू छ। साइलेन्स भोटरले गर्दा बीजेपीको जित हुन सक्छ। अर्को कुरो अब वन्दना जस्तो बहिनी अब होनार अब क्यान्डिडेट आइजिजेएफको अब सपोर्टमा उहाँ खडा हुनुभएको छ। उहाँले टी गार्डन क्षेत्रमा धेरै काम गर्नुभएकै छ है। त्यो हिसाबले पनि उहाँले अब आफ्नो प्रचार प्रसारमा कुनै कमी छोड्नु भएन। अब रेस्ट अब क्यान्डिडेटहरू निर्दल क्यान्डिडेटहरू पनि स्ट्रङै छ। तर अब जित्ने भनेको त्यो तिनटै नै दल हो, तिनटामा एउटा दलले विजय निश्चित हुन्छ। हेरौँ के हुन्छ, जनताले कता मतदान गर्छ त्यो चाहिँ ठुलो कुरा हो। साइलेन्स मेजोरिटी कता भन्छ त्यो चाहिँ ठुलो कुरा भइरहेको छ।
यसपालि जुन सुकुनामा अमित शाह आउनुभएको थियो है, यस धेरै नै गोर्खाहरूले आश राख्नु भएको थियो, तर पहाडवासीलाई केही दिएन भन्ने उहाँहरूको गुनासो पनि छ नि।
अब इलेक्सन अगाडि त केही दिने कुरा होइन। अब आफ्टर इलेक्सन अब एमएलए चुनाव जिते विधानसभामा सरकारले केही दिन्छु भनेर भन्नुभएको छ। हेरौँ, हेर्दै जाउँ के कसो।
बङ्गालमा जित्यो भने मात्रै होइन, पहाडमा
बङ्गालमा जित्यो भने चाहिँ दिन्छु भन्नुभएको छ। अरू त त्यस्तो केही भन्नु भएन। आशा गर्न सकिन्छ। अब विधानसभा कसले जित्छ त्यो चाहिँ ठुलो कुरा। गोर्खाको भाग्य उदय हुने हो या के हुने हो, 29ले के अरे 4 महीने नै बताउनु पर्छ।
भनेपछि जुन विधानसभामा बीजेपी सरकार आएन भने पहाडवासी जस्तो त्यस्तो रहने
अब खै अब यसलाई अब पछाडि के गर्छ गर्दैन भन्नु मिल्दैन, तर हेरौँ 4 तारिक नै हेरेर भन्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबै दर्शकहरूलाई यो जुन चाहिँ चुनाव छ, चुनावको पर्वमा सबैले आफ्नो मतदान मताधिकार आफ्नो विवेकले नै प्रयोग गर्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु।
धन्यवाद।